Rule detection, figure analogy, figure classification. यति टपिकबाट तपाईँहरूलाई छवटा क्वेसन आउँछ। यिनीहरूबाट तपाईँहरूलाई छवटा क्वेसन आउँछ। अब नझुक्किनुहोस्। अब हेर्नुहोस् है, अब यो सिद्धियो। अब यो नन भर्बल सकौँ, अनि केही छुट्या भए पछाडि लास्टमा गर्नु ल। त्यहाँ छुट्या त छैन छैन, अस्ति मात्रै गरे जस्तो त्यो क्लकको, अब अहिले क्लक भन्नु थाल्नुहुन्छ। यो क्लियर छ। अब यहाँ फिगर यतिबाट छवटा क्वेसन आउँछ तपाईँहरू सबैलाई। अब आज square, rectangle, triangle counting, square Counting भन्नुहोस्।
sir. के अरे, अनि अल्फाबेटको कन्टिन्युस सिरिज पनि छुटेछ सर।
छुटेर सबै पढाउनु, तर पढिसकेर चाहिँ छुटेन हो। तपाईँ त्यो दिन नआएर छुटिया भए एउटा कुरा हो।
आइरहेको छु म त।
ए, आइरह्यो भने त छुट्दैन। ल हेर्नु, छुट्यायो त फेरि गरौँला, के भयो, छुट्यायो भने पछाडि एक दिन गरौँला। कुन कुन छुट्यायो पहिला यो नन भर्बल सकौँ यो हप्ता जतिमा, यो हप्तामा यो सकिन्छ, एक हप्ता त लाग्दैन। फिगर काउन्टिङ, के अरे स्क्वायर काउन्टिङ हेर्नुहोस् है। यहाँ हेर्नु है, अब बराबर भएको, बराबर नभएको, स्क्वायर काउन्ट गर्दा बराबर भएको र बराबर नभएको। हेर्नुहोस् है, अब यसको सूत्र लेख्ने हो भने यो टाइपमा सूत्रबाट जाने हो भने n into n plus 1 into 2n plus 1 upon 6 गर्ने। यसलाई सूत्रबाट जाने हो भने n into n plus 1 into 2n plus 1 upon 6 plus n into n plus 1 upon 2 into row र कोलनको फरक। सूत्रबाट जाने भए यो सूत्रबाट जाने। अब तपाईँलाई म ट्रिकमा सिकाउँछु, ट्रिकबाट जाने। यो त्यसलाई 3 इन्टु 3 भन्छ, यसलाई चाहिँ 4 इन्टु 6 भन्छ।
सर, यो क्लक पनि पढाएको छैन जस्तो लाग्यो मलाई त।
नपढे त पछि पढाउला, पहिला यो हप्ता जति हामी नन भर्बल सक्छौँ।
हजुर, म रेगुलर आएको छु सर तपाईँको क्लास लिन।
त्यति गर्दा हजुर?
तपाईँको क्लास रेगुलर लिइरहेको छु सर, त्यही छुट्या जस्तो लाग्छ मलाई।
छुट्या त सबै गरौँला, कुनै छोड्न भएन, that's it. जतिवटा Class अनि तर पहिला यो हप्ता चाहिँ नन भर्बल गरिसकौँ।
हस्, thank you.
हामी आइतबारदेखि शुक्रबारसम्म नन भर्बल सक्छौँ। शुक्रबारसम्म नि अझ लाग्छ कि लाग्दैन, यो त धेरै गाह्रो नि है। अब लाग्यो भने नलाग्यो भने त्यहाँभन्दा अगाडि सकौँला, अनि शुक्रबारसम्म बाँकी पनि सकौँला। अब यहाँ हेर्नुहोस्, तपाईँलाई छुट्या टपिकहरू सबै म त्यो छुटेको जति चाहिँ पढाइदिन्छु। अब यहाँ हेर्नु है, यहाँ यो तपाईँ यो त सूत्रबाट लेखेर जाँदा टाइम किन हुन्छ, तपाईँले ट्रिकमा जाने। यो बराबर भएको, बराबर भने 3 3 4 4 10 10 जति भयो यसलाई लिने। हेर्नु है, यसलाई यहाँ अब ट्रिकमा जाँदा चाहिँ यति गर्ने, हेर्नुहोस् है, अहिले पछि बुझिनँ भन्ने होइन। यो यही अङ्कलाई लिने, 3 3मा 1 थप्नुहोस् कति हुन्छ भन्नुहोस् त? 3मा 1 थप्दा कति? यही सूत्रलाई छोटोमा बनाउँछु है अब। 3मा 1 थप्दा कति? 4। 3 र 4ले 7 अपन जहिले पनि 6। उयो सूत्रकै 6 हो है, यो सूत्रकै 6 हो, यो सूत्रकै 2 हुन्छ। यति गर्ने सकियो यो। अब यसो चाहिँ सानो अङ्कलाई लिने, जहिले पनि सानो अङ्कलाई लिने। 4 इन्टु 1 थप्दा 5, 5 4ले 9 अपन 6 प्लस फेरि 4ले लिने, 4 इन्टु 5 अपन 2 इन्टु यो रो र कोलमको फरक भनेको छ, यसको र यसको फरक भनेको चाहिँ 2। यो त सूत्रकै 2 हो, हेर यो सूत्रकै 2 हो, तर यो रो र कोलमको फरक भने यहाँ 4 र 5 भएको भए यहाँ 1 हुन्थ्यो, 4 र 6 भएपछि यहाँ 2 भयो, 4 र 7 भएको भए 3 हुन्थ्यो। यति गर्ने। अब सिद्धिहाल्यो, यो 2 र 2 काटो, यो सकियो। अब 3 दुना 6 3 दुना 6, दुईले चारलाई दुई पटक, 7 दुना 14। अब यो 3 तिया 9, 3 दुना 6, 2 एकाना 2, 2 दुना 4, 5 तिया 15 दुना 30 प्लस 5 चौको 20, यो 50वटा यसमा, यसमा 14वटा। अब यहाँ कन्फ्युजन छ भने भन्नुहोस्। अब यी दुईटामा कुनै कन्फ्युजन छ? यी दुईटामा के कन्फ्युजन भयो भन्नु पर्यो। ल भन्नुहोस्। ल सेकेन्डको यहाँ हेर्नु, 4 इन्टु 6 आयो, सेकेन्डको 4 इन्टु 6 आयो, अथवा तपाईँ जति आओस्। यहाँ हेर्नु है, 4 इन्टु 6 आयो। हेरी पहिला सानो अङ्कलाई लिने, जुनसुकै सानो भयो मतलब सानो। 4मा 1 थप्दा 5, 5 र 4ले 9 अपन 6, सूत्रकै 6 भयो यो। 6 चाहिँ सूत्र जे नै भयो नि सूत्र 6 अपन 6 नै। फेरि यही 4लाई लिने, 4 इन्टु 5 अपन 2 इन्टु यसको र यसको फरक कति? 2। अब म यहाँ दिन्छु, तपाईँले गर्नुहोस् त। तपाईँलाई एउटा चित्र नबनाइकन दिन्छु है म। एउटा 8 इन्टु 8कोमा गर्नुहोस्, अर्को चाहिँ 10 इन्टु 15मा गर्नुहोस्। यहाँ कतिवटा वर्ग हुन्छ, यता कतिवटा वर्ग हुन्छ। 8 इन्टु 8 भनेको चाहिँ अहिले तपाईँलाई मैले चेस बोर्ड भनौँ न, चेस बोर्ड जस्तो यसरी 8 इन्टु 8 भने यस्तो के, 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8, यता नि 8 हो। यसलाई चाहिँ 8 इन्टु 8 भन्छ। 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8, यसलाई 8 इन्टु 8को चित्र भन्छ। ल अब यो चित्र नदिकन यसरी मैले दिएँ। ल चित्र दिए भए यो हो, यो 8वटा रो 8वटा कोलन हुन्थ्यो। ल यसमा कतिवटा, यसमा कतिवटा गर्नुहोस् त। कति आयो? अब यहाँ हेर्नुहोस् है, यहाँ यसमा 8 इन्टु 8, 8 इन्टु 9 इन्टु 9 र 8ले 17 अपन 6, यसमा 10 इन्टु 11 इन्टु 21 अपन 6 प्लस फेरि 10लाई लिने, 10 इन्टु 11 अपन 2 इन्टु यसको र यसको फरक चाहिँ 5। ल सिद्धियो त। अब 3 तिया 9, 3 दुना 6 चौको, यो 204वटा आयो। यसले यसलाई 5चोटि, 7 तिया 21, 3 दुना 6, यसले यसलाई 5, यो गुणन गर्दा 385, यो 275, यसमा 660। ल अब कन्फ्युजन छ भने भन्नुभयो। अब बराबर भएको र नभएकोमा झुकिन्छ त। अब यो स्क्वायर काउन्टिङमा कुनै कन्फ्युजन हुन्छ यसमा? बराबर भएको चित्रमा, बराबर नभएको चित्रमा। अब थर्ड टाइपमा जाउँ। यहाँ कन्फ्युजन छ भने भन्नुहोस् है, म फेरि क्लियर पार्छु यदि छ भने। यो छैन। अब थर्डमा चाहिँ यो प्याटर्नमा 5वटा हुन्छ, यो प्याटर्नमा 5वटा हुन्छ। 1 2 3 4 पुरै 1ले 5। अब त्यसो भए यसमा 5वटा, यो प्याटर्नमा 5वटा हुन्छ भने यो चित्रमा कतिवटा छ भन्नुहोस्, यो चित्रमा कतिवटा छ?
यो चित्रमा कतिवटा छ भन्नुभयो। हो, तपाईँले ठिक भन्नुभयो। 5 5 5 5 20 एकले 21, 5 चौको 20 एकले 21। यो तेस्रो टाइप पनि आइहाल्यो। अब चौथो टाइपमा चाहिँ स्क्वायरको मिड पोइन्ट जोड्दा पनि स्क्वायर बन्छ। एउटा स्क्वायरको मिड पोइन्ट जोड्दा पनि स्क्वायरै बन्छ। यो एउटा स्क्वायर भयो, यसको मिड पोइन्ट जोड्ने हो भने पनि स्क्वायरै बन्छ। एउटा स्क्वायरको मिड पोइन्ट जोड्दा नि स्क्वायरै बन्छ। एउटा स्क्वायर भयो, यसको मिड पोइन्ट जोड्ने हो भने पनि स्क्वायरै हुन्छ। यसमा दुईटा भयो, यसमा तिनवटा भयो, यसमा चारवटा भयो, यसमा पाँचवटा भयो। कतिवटा वर्ग छ भन्दा पाँचवटा। कहिलेकाहीँ यही चित्रलाई कति how many diamonds are there भन्दा नि सक्छ। सोधे त वर्ग नै हो, चुच्चोबाट हेरियो भने त्यो डायमन्ड हुन्छ, यसमा झुकिनु पर्दैन। चुच्चोबाट हेरियो भने त्यो चाहिँ डायमन्ड हुन्छ। अब यसमा केही कन्फ्युजन छ भन्नुहोस् त। यिनीहरूमा केही डाउट छ भने भन्नु पर्यो, तर डाउट भन्नु पनि छैन। अब रेक्ट्याङ्गल गरौँ। यो त स्क्वायरकै यो चार टाइपको भयो, तपाईँहरूले यो बुझ्नुहुन्छ। अब रेक्ट्याङ्गल आयतको अथवा समानान्तर चतुर्भुज, यो रेक्ट्याङ्गल वा पारालेलोग्राम, रेक्ट्याङ्गल और पारालेलोग्राम। फर्मुलाबाट जाने भए number of row into number of row plus 1 upon 2 into number of column into number of column plus 1 upon 2, number of row into number of row plus 1 upon 2 into number of column into number of column plus 1 upon 2। अब बराबर भए पनि यही फर्मुला, नभए पनि यही फर्मुला। यो 4 इन्टु 4 दुईमा बराबर नभएका नि फर्मुला त यही हो। 3 इन्टु 7, यो 4 इन्टु 4 आयो, यो 3 इन्टु 7 आयो। अब तपाईँले सूत्रमा ठिकमा जाँदा यसलाई युज गर्ने, 4 1 थप्दा 5 अपन 2 इन्टु यसलाई 4 1 थप्दा 5 अपन 2 सकियो। अब यसलाई 3लाई लिने, 3 1 थप्दा 4 अपन 2 इन्टु 7 1 थप्दा 8 अपन 2। यो सूत्र लेखेर टाइम किन्न कि यो 3 लेख्ने, 1 थप्दा 4, यहाँ 1 थपे हो अपन 2 हो, इन्टु यसलाई 7 1 थप्दा 8 अपन 2। बराबर भए पनि त्यही हो, नभए पनि त्यही हो। यो झन् सहिलो हुन्छ। यसले यसलाई काट्ने, यो काटो, 5 5 25 चौको 100, 7 8 56 त्यहाँ 168। अब यो बराबर भए पनि नभए पनि यो ट्रिकमा जाने। अब यसलाई अर्को तरिकाले गरे पनि हुन्छ, तर सहिलो चाहिँ यही हुन्छ। अर्को तरिका चाहिँ यहाँ लेख्ने 1 2 3 4 यो सबै जोड्ने, 1 प्लस 2 प्लस 3 प्लस 4 सबै जोड्ने। यता पनि 1 2 3 4 यता पनि सबै जोड्ने, 1 प्लस 2 प्लस 3 प्लस 4। यही कुरालाई यसलाई छोटो बनाएको हो। यो बनाउनु त कुरा त यही नै हो। अब यहाँ 1 2 3 1 प्लस 2 प्लस 3 इन्टु 1 2 3 4 5 6 7, 1 प्लस 2 प्लस 3 प्लस 4 प्लस 5 प्लस 6 प्लस 7 भनेपछि यो चाहिँ 6 भयो, यो चाहिँ 28 हो। 28 सका 168 भनेपछि तपाईँले यसरी गरे पनि हुन्छ। सहिलो चाहिँ यो हुन्छ, 3 1 थप्दा 4 अपन 2, 7 1 थप्दा 8 अपन 2, 4 1 थप्दा 5 अपन 2, 4 1 थप्दा 5 अपन 2। अब यसमा कन्फ्युजन छ भन्नुहोस् त, केही कन्फ्युजन छ यसमा? नभए यसरी गरे नि हुन्छ। यो 10 आयो, यो पनि 10 आयो, 10 दशांश 100। यही कुरालाई अलिक छोटो बनाएको हो, यो सहिलो चाहिँ यो हुन्छ है। अब यिनीहरूमा तपाईँहरूलाई केही कन्फ्युजन भयो भन्नु पर्यो, यिनीहरूमा केही डाउट छ भन्नुहोस् त। अब म दिन्छु है यहाँहरूमा। यो चित्रमा कतिवटा, 10 इन्टु 12मा कतिवटा, यसमा सच कतिवटा, यसमा आयत कतिवटा, यसमा आयत वा सच कतिवटा। ल गर्नुहोस् त यो तिनवटा, यो तिनवटा गर्नु पर्यो।
हो, तपाईँले राम्रो गर्नुभयो है, तपाईँले एकदम राम्रो गर्नुभयो। यहाँ हेर्नुहोस् त, ए यो 10 इन्टु 11 अपन 2, 12 इन्टु 13 अपन 2 सकियो। यसले यसलाई 6 पटक, यसले यसलाई 5 पटक। ल 55 इन्टु 78 कति हुन्छ? अब यहाँ 3 इन्टु 4 बाई 2 इन्टु 4 इन्टु 5 बाई 2, 4 3 12 5 60। ऐसा 1 2 3 4 5, 5 इन्टु 6 बाई 2 इन्टु 1 2 3 4 5 6 7, 7 इन्टु 8 बाई 2 सकिहाल्यो। अब यो आउँछ। अब रो र कोलन एकिन गर्न नसकिने, यो त सकिने टाइपको भयो। अब रो र कोलन एकिन गर्न नसकिने टाइपकोमा हेर्नुहोस् है, यहाँ कतिवटा रो कतिवटा कोलन भन्ने, यसमा रो र कोलन एकिन हुँदैन। यस्तोमा चाहिँ नर्मल नाम राख्ने, यसको नाम ए, यसको नाम बी, यसको नाम सी, यसको नाम डी, यसको नाम ई। यहाँ 5वटा भयो। अब एबीबाट एउटा, एसीबाट एउटा, सिडीबाट एउटा, डिईबाट एउटा, एबिसी एसिडीबाट एउटा, 5 6 7 8 9 10। यो रो र कोलन एकिन गर्न नसकिने छ भने चाहिँ तपाईँको यो यसलाई नरन गर्ने, अनि नरन गरेर नाम लेख्ने, ए एउटा, बी एउटा, सी एउटा, डी एउटा, ई एउटा, 5वटा। एबीबाट एउटा, अनि एसीबाट एउटा, एसीबाट एउटा, सिडीबाट एउटा, डीबाट एउटा, एसिडीबाट एउटा, यो सकिहाल्यो। अब गर्नुहोस् त, यसमा कतिवटा, यसमा कतिवटा आयत कतिवटा हुन्छ ल, यसमा कतिवटा आयत हुन्छ ल गर्नुहोस् त। यो नरम गरेर गर्नुहोस्, नाम राखेर नरम गरेर गर्नु पर्यो। हो, यसमा 11वटा, यसमा 7वटा, यसमा 11वटा, यसमा 7वटा। अब गरिदिनुपर्छ, बनाइदिनुपर्छ भन्नुहोस् त। यसमा 7वटा, यसमा 11वटा। यदि मैले गरिदिनुपर्छ भने म गरिदिन्छु भन्नुभयो। यिनीहरूलाई गरिदिनुपर्छ भने म फेरि गरिदिन्छु, तपाईँले भन्नुहोस्। ल, यसमा अब झुकिनु परेन, यो आउँछ। अब त्रिभुज, त्रिभुजमा पहिला कन्सेप्टबाट यसमा एउटा, दुईटा, तिनटा, यो जतिवटा लाइन छ त्यतिवटा बन्छ। एउटा लाइनमा एउटा, दुईटा, तिनटा, यसमा तिनटा भयो। एउटा, दुईटा, तिनटा, यसमा तिनटा। यसमा एउटा, यसमा एउटा, यतिले तिनटा, एक दुई पुरै एकले तिन, यसा तिन, ती तिन छवटा, 3 इन्टु 2 बराबर छवटा। अब तिनमा यसमा एउटा, यतिमा तिनटा, फेरि यसमा नि तिनटा, फेरि यसमा नि तिनटा, प्रत्येक टुप्पीमा ती तिनटा हुँदै जान्छ। 3 3 9, यसमा नौवटा। अब यो यसमा एउटा, यसले दुईटा, 1 2 3 4 5 6, 6 र दुईले आठवटा, 6 र दुईले 8। अब पाँचमा स्टारमा बाहिर 5, 1 2 3 4 5, भित्र 5, भित्र 5 भने हे यो पोइन्टबाट यहाँ आएर यहाँ भनेपछि भित्र 5, जम्मा 10। अब 6मा सबैभन्दा बढी युज हुने प्याटर्न चाहिँ यो चारवटा भुजा भएको जुनसुकै खालको ज्योमेट्रिक फिगर इन्टरसेक्ट भए पनि आठवटा बन्छ। यसमा आठवटा, ए एउटा, बी एउटा, सी एउटा, डी एउटा, यसमा चारवटा, एबीबाट एउटा, बिसीबाट एउटा, सिडीबाट एउटा, डिएबाट एउटा, 4 र 4ले आठवटा। एबिसिडी 4, एबी एउटा, बिसी एउटा, सिडी एउटा, डिए एउटा, आठवटा। सुरुमा 8 अनि 10 10 हुँदै जान्छ। सुरुमा 8 हुन्छ अनि चाहिँ 10 10वटा हुँदै जान्छ। यसरी यी प्याटर्नबाट तपाईँले यो त प्याटर्नबाट भयो, यसले गर्नलाई अलिक छिटो पार्छ। अब सूत्रबाट यसलाई डी गरेर यो आठवटा भयो। यसको यो चारवटा भुजा भएको विकर्ण प्रतिच्छेदन हुँदा आठवटा बन्छ। सुरुमा आठवटा हुन्छ अनि जतिवटा थपिन 10 10 हुँदै जान्छ। यो चाहिँ अलिक छिटो पार्छ, यसले पछि ब्लक ब्लक गर्नलाई छिटो पार्छ। अब सूत्रबाट सबै सूत्र लाग्दैन, फेरि केही कन्सेप्टबाट आउने हो, केही सूत्रबाट आउने हो। सूत्रबाट चाहिँ यो एउटै भर्टेक्सबाट गएकोमा 1 2 3 4, n equal to 4 formula, n into n plus 1 upon 2। N को मान 4 भयो, 4 प्लस 1 अपन 2 भनेपछि 4 इन्टु 5 अपन 2। यो चित्रमा यो सूत्र भयो। दुईमा यो चित्रमा यसको मिड पोइन्ट जोड्दै जाने, यो एउटा भयो, यसको मिड पोइन्ट जोड्दा यो दुईटा भयो, यनको मान यहाँ 2 भयो। फेरि यसको मिड पोइन्ट जोडेको यनको मान चाहिँ 3 भयो, यन इक्वल टु 3 भयो। फर्मुला 4n minus 3, यो चाहिँ फर्मुला दोस्रोमा। तेस्रोमा चाहिँ यो एउटा भयो, 1 2 3 4, 1 2 3 4, 1 2 3 4, यता n equal to 4 even number भयो भने n 2n square minus n minus 2 upon 8। अब 4मा 1 2 3 4 5, n equal to 5 odd number भयो भने n square minus 1 into 2n minus 1 upon 8। ल हेरी यति ट्रायङ्गलका लागि अब बेसिक आधार चाहिँ यतिबाट मात्रै ट्रायङ्गल त हुँदैन। अब यसलाई कम्बाइन गर्दै कस्ता कस्ता सोध्छ अब गराउँछु। पहिला तपाईँले यति चाहिँ अनिवार्य बुझ्नु पऱ्यो। ट्रायङ्गल फोटो खिचै नै हुन्छ, अहिले म बताउँछु। तपाईँले यनको भ्यालु राख्नुहोस् त। यसमा यनको मान 4, यन भने 1 2 3 4, एउटा त्रिभुज, दुईवटा त्रिभुज, तिनवटा त्रिभुज, चारवटा त्रिभुज। यहाँ यसमा एउटा, दुईवटा, तिनवटा, यो यस्तो, यो एउटा, यसको मध्यबिन्दु जोड्दा दुईवटा, यसको फेरि मध्यबिन्दु जोड्दा तिनवटा, अर्को आयो चारवटा। जति नै आए पनि यो चाहिँ फर्मुला चाहिँ 4n minus 3 नै हो। यनको मान 10 आए पनि 4n minus 3 नै हो। यो चाहिँ कसरी इभन चिन्ने त? यहाँ 1, यहाँ 2, यहाँ 3, यहाँ 4, यता 1, यता 2, यता 3, यता 4, यता 4, यता 4। अब 1 2 3 4 4 4 जताबाट गर्ने पनि 4 4 इभन नम्बर आयो भने यो फर्मुला। अब यहाँ 1 2 3 4 5, 1 2 3 4 5 जताबाट आयो नि अड नम्बर। ल भन्नुहोस् अब कुन कुन कति कति हुन्छ एन्सर। ल भन्नुहोस्, यसमा कतिवटा हुन्छ यनको भ्यालु राख्नुहोस्, यसमा यनको भ्यालु राख्नुहोस्, यो चारवटाको कति कति हुन्छ निकाल्नुहोस्। अनि नआए म सिकाउँछु। यो चाहिँ तपाईँले आधारभूत जान्नै पर्यो त्रिभुजका लागि यी चित्रहरू चाहिँ। ल गर्नुहोस् त, अनि नआए म सिकाउँछु।
अब यहाँ हेर्नुहोस् है, अब यसमा यता हेर्नुहोस्, यसमा यनको मान 4, 4 इन्टु 5 अपन 2, 5 दुना 10। यसमा यनको मान 3, 4 3 12मा 3 घट्दा 9। यसमा यनको मान 4, 4 4 चौको 16 दुना 32 माइनस 4 माइनस 2 अपन 8, 4 इन्टु 26 बाई 8, 4 दुना भनेपछि 13वटा भएछ। यसमा 5 पञ्चे 25, 5 पञ्चे 25 1 घट्दा 24, 5 दुना 10 1 घट्दा 9 अपन 8, 24 इन्टु 9 बाई 8, 9 तिया 27। अब यिनीहरूमा केही कन्फ्युजन छ भने भन्नुहोस्। यहाँ भए मध्ये कुनै मैले बताइदिनुपर्छ भने भन्नु पऱ्यो। अब नभए म अब अरू दिन्छु, कस्तो कस्तो आउँछ त्यो दिन्छु। यहाँ केही कन्फ्युजन छ? अब यहाँ हेर्नुहोस् है, ल अब त्रिभुज कति छन् है? ल यति गर्नुहोस् त, यति चित्रमा कति कतिवटा हुन्छ गर्नु पर्यो। यसमा कतिवटा त्रिभुज हुन्छ, यसमा कति, यसमा कति, सोधेकै पनि छन् धेरै। ल गर्नुहोस् त। कति कति आयो? अब यहाँ पहिला म सबैको लेखिदिन्छु, कति कतिवटा मिलो हेर्नुहोस्, अनि नमिलेको म भन्दै जान्छु है। यसमा एउटा दुईटा, एउटा दुईटा, तिनवटा, चारवटा, पाँच, पाँच छका 30 दुन्ना भनेपछि 15, 15, 15, 15। यसमा 15, 15, 15, 15 तिया 45, यसमा 45वटा। 8 8 16, 8 24, 25 26 27 28, यसमा 28वटा। 8 10 10, 8 10 10 18, 2 2 20 भनेपछि 30। यहाँ 8 8 8 24, यहाँ चाहिँ 8 8 24। अब यसमा 3 3 6 1ले 7, यसमा 8 8ले 16, यसमा 8 9 10 11 12 13, 1 2 3 4 5 6 7वटा। ल यहाँ मैले कुन चाहिँ गरिदिनुपर्छ, यति भए मध्ये कुन चाहिँ गरिदिनुपर्छ ल भन्नुहोस्, यति भए मध्ये कुन चाहिँ गरिदिनु पर्छ? ल भन्नुहोस् त। ल यहाँ पहिलोमा हेर्नुहोस् है, पहिलोमा यहाँ हेर्नुहोस् 1 2 3 4 5, पहिलोमा 5 छ। N into n plus 1 upon 2 को फर्मुला हो। 5 इन्टु 6 बाई 2 गरेपछि 5 तिया 15वटा आयो। यसमा 15वटा, 15 तिया 45। अब यसमा हेर्नुहोस्, यो क्रसमा 8वटा, यो क्रसमा 8वटा, यतिमा 8। फेरि यो सानो छाउरो क्रसमा पनि 8वटा, यतापट्टिको छाउरो क्रसमा पनि 8वटा। 8 8 16, 8ले 24, 25 26 27 28, यो होल फिगरमा 28वटा, यसमा 28वटा। अब यसमा हेर्नुहोस् है, यसमा 8 10 10, 8 10 10, 10 10 20, 8ले 28, 29 30, 8 10 10 28, 29 30। अब यसमा चाहिँ यसमा 8 8 8 8 तिया 24, यसमा एउटा, यसमा एउटा, यता तिनवटा, यता तिनवटा, 3 3 6 1 7। अब यसमा 8 8ले 16, यसमा 8, यसमा 8। अब यसमा चाहिँ यतिमा तिनवटा, यतिमा तिनवटा, एउटा दुईटा पुरै एकले तिनवटा। अनि हेर यो क्रसमा 8वटा, 8 3ले 11, यसले 12, यसले चाहिँ 13 गर्दाखेरि 13वटा हुन्छ। यो क्रसमा 8वटा, 9 10 रङ्गियाको। अनि यो हेरी यस्तो यो पुरा बिगमा हेर्दा यतिमा तिनवटा। अब यसमा एउटा यो, दुईटा यो, तिनवटा यो, अनि 1 2 3 4, 4 3 7वटा। अब तपाईँलाई त्यो सूत्र लाग्ने प्याटर्न पनि मैले बताएँ। अब यहाँ के कन्फ्युजन छ ल भन्नुहोस्। अब अलि अलिक गाह्रा गाह्रा खालका फिगर चाहिँ फिगरै कण्ठ पार्ने, यसो फाइदा त हुन्छ। अलिक कठिन टाइपका चाहिँ फिगरहरू चाहिँ फिगरै कण्ठ पार्ने नि। जस्तै अब यो यस्तो यस्तो आयो भने यो चाहिँ कण्ठ बस्ने होइन, फिगर नै कण्ठ पार्ने। जस्तै यो फिगर आयो होइन, यसलाई यहाँ जोडो, यसलाई यहाँ जोडो, यसलाई यहाँ जोडो भने यस्तोमा चाहिँ तपाईँको 27वटा फिगरै कण्ठ पार्ने। यो चित्रको फिगरै 27वटा छ। अब यस्तो डम्बर जस्तो आयो भने 28वटा अहिले हामीले गरिहाल्यौँ, त्यसलाई गर्नु नभने। यसलाई यस्तो डम्बर जस्तो आयो भने 28वटा, अनि यस्तो गोलो गरेर यस्तो आयो भने यसमा 28वटा। यी चित्रहरू चाहिँ चित्रै कण्ठ पार्दैन, अलिक गाह्रा गाह्रा टाइपका चाहिँ, अनि अरू त नर्मल भइहाल्छ। अनि यो चित्रमा 28वटा भयो, अनि यसमा 40वटा, यसमा 40वटा, अनि यसमा 28, यसमा 27, अनि यसमा 18, यसमा 18। यस्ता चित्र आउँदा चाहिँ चित्रै यो हेर्ने बित्तिकै 18, यो हेर्ने बित्तिकै 28, यो हेर्ने बित्तिकै 28, यो गोलोमा यस्तो आयो भने 40, यस्तोमा 27। यी चित्र टाइपकालाई चाहिँ तपाईँहरूले कण्ठ पारिदिनु पऱ्यो। अनि त्यो जहाँ छ त्यही आउँछ, त्यही टिक लगाइदिने। अब गन्ड पनि बस्नु पर्दैन, मिस्टेक पनि हुँदैन। 5-10वटा चित्र चाहिँ कण्ठै पारिदिने, मान्छेको अनुहार चाहिँ यहाँ जस्तो यसो हेर्ने बित्तिकै फ्याटी चिनिन्छ नि, सेम त्यस्तो। यो नझुकिनु। अब भोलि पनि हामी अरू यो डाइस अनि यो कोणहरू नझुकिनु। त्यो एक मिनट गर्ने गरी आउनु पऱ्यो, एक मिनट गर्ने नभए त त्यो उसले अब यस्तो चित्र देला कसैले, अब जिन्दगीभरि त्यसले गर्न सक्छ। एउटा सिस्टम हुनु पऱ्यो, अथवा केही न केही तपाईँको आधार चाहियो कि गर्नुलाई, कि प्याटर्नबाट आउनु पऱ्यो। जस्तो तपाईँलाई अब यस्तो दियो ल, कसले गर्न सक्छ यो? यो जिगज्याग दियो, सिस्टम छैन। अब यहाँ यस्तो यहाँ त्रिभुज त छ नि, कति छ कति छ। अब यहाँ कतिवटा त्रिभुज छ भन्ने, अब यहाँ त्रिभुज त छ नि, कति छ कति छ। हो, एउटा सिस्टम नभए त तपाईँको कसैले गर्नै सक्दैन, जतिसुकै मै हो भने पनि कहाँबाट गर्नु। यस्तो सिस्टम चाहियो कि सूत्र लाग्ने हुनु पऱ्यो, कि प्याटर्नबाट जाने हुनु पऱ्यो, नत्र त तपाईँको ल गर्नु त भन्दा कसले गर्ने, त्यो त सम्भव हुँदैन। अब अलि त्यो इम्पोर्टेन्ट टुवेल्भ तपाईँलाई म प्रत्येक हप्ता त्यो क्वेसन सेटमा पनि राख्दैन, अलिक गाह्रो खालको क्या। अनि गर्नुपर्छ। अनि त्यो बिरुवाले उ गर्ने जस्तो हुन्छ, बुझ्नुभयो नि? अब भोलि पनि हामी यही नन भर्बलै कन्टिन्यू गर्छौँ, गरौँ ल। सबैलाई आज नमस्कार छ। यो हेर्नु होला। त्यसले पुरानै सेट राखिदिएछ, अनि के गर्नु? अर्को सेट दिए त्यसलाई म भन्छु, त्यही पहिलाकै सेट हाल्दै थियो कि